फ्यामिलीमा यस्तो चाहिँ बुहारी पाए हुन्थ्यो भन्छ भने एकदमै मुडी छ। नेपाली फिल्म इन्डस्ट्रीको सबभन्दा मुडी आर्टिस्ट चाहिँ गौरी नै हो। उसकोमा छ भने चाहिँ बोल्नु
यसले गरेर सुटिङ क्यान्सल भएको छ, म भन्नु है।
हो, भन्नुभयो।
यसले मेरो धेरै बेइज्जत गरे, यसले मलाई
उहाँसँग स्क्रिन सेयर गर्दाखेरि पनि असाध्यै रमाइलो लाग्ने।
अँ।
उहाँहरूले त छोडेनै छोडेन, तपाईँ पनि सुरु भयो।
उहाँले केटा खोज्नु भन्यो होइन,
टाइम चाँडै आओस्।
अँ।
अनि केटा खोज्नु भन्यो भनेको फेरि यसो हेरेको भुवन दाइ हामी यस्तो मात्रै याद आउँछ कि
म चाहिँ स्विट 16 हो, त्यसले गर्दा मच्योर मान्छेहरू चाहिँ म
अँ।
होइन।
हेर्दैन।
मेच्योर मान्छेले टेक केयर गर्छ।
चाहिँ गऱ्यौँ। त्यसले गर्दा हामी दुवैजना त्यो आँसु कुहिन्छौँ, किनभने हामीले यति हामीलाई त ठप्प नै लागिसकेको थियो कि त्योबाट निस्किन अलिकति गाह्रो पर्छ कि जस्तो लागेको थियो। तर अब लक्कीली समर प्रधान दाईले अब एउटा अलिकति च्यालेन्ज पनि लिनुभयो, सरस्वती जस्तो सिनेमा दिनुभयो मलाई। सो त्योभन्दा अगाडि तर मैले आधी बेरी पनि गरिसकेको थिएँ। सो हामी एउटा लक्की
तर धेरै हिट फिल्म त तिमीले कन्यादान, राको धेरै मसँग गरेका छौ नि।
होइन, तर मेरो आधी बेरी पनि सुपर हिट भएको थियो।
ए ओके ओके
हजुर।
अनि बाई the way Saraswati Shiv श्रेष्ठसँग खेलेको पनि सुपर हिट भएको
ओके ओके, त्यो पनि हिट थियो। ओके ओके,
हजुर।
र भिन्नता चाहिँ के छ हुन्छ नि, डिफ्रेन्सेस चाहिँ के
अँ, अँ,
मेरो नजरमा
छ उहाँहरूको?
अँ, हजुर।
नो यस्तो छ, दुवैको आफ्नो ठाउँमा आफ्नो आफ्नो छ, त्यसमा कुनै डाउटै छैन। That's why नेपालले कहिले पनि नेपाली सिने जगतले उहाँहरू दुवैजनालाई बिर्सिँदैन। निरुता अलिकति इमोसनल रोलमा बढी खेलेर, इमोसनल जस्तै निरुता भन्ने बित्तिकै एकदम सुशील, यस्तो बुहारी पाए हुन्थ्यो हरेक फ्यामिलीमा, यस्तो चाहिँ बुहारी पाए हुन्थ्यो भन्छ भने गौरीको चाहिँ क्याटेगोराइजेसन जब मैले फर्स्ट टाइम कन्या सन्तानमा गौरी र म खेल्यौँ, कन्यादानको सेकेन्ड हो क्या, first you're also there, yes,
सन्तान फर्स्टमा सन्तान I'm also there, तर मेरो हिरो त अर्जुन जमसाई हो नि।
ए म पनि हो क्या,
तर तँसँग खेलेको थिइनँ कि मेरो रोमान्स चाहिँ अर्जुन जमसाईसँग थियो।
ओके। हामी पेयर, हामी पेयर, हामी
सरी है, यो हाम्रो अलिक तल चल्छ,
अब यो फिल्म कि त्यो फिल्म भन्दा भन्दै तपाईँहरूको इन्टरभ्यू सकिन्छ।
यति क्लोज छौँ कि हामी त्यही भएर प्लिज माइन्ड नगर्नु।
तल चाहिँ चल्छ है, माइन्ड नगर्नु होइन।
हामी त we are very close friend. So ऊ त अब नेपाली फिल्म इन्डस्ट्रीको एउटा एक्टिङको खानी महारानी,
त्यस्तो नभन, त्यस्तो नभन न यार, त्यो बहुत लाज अझ लज्जास्पदै लाग्छ यस्तो
महारानी। अँ।
नो नो होइन होइन, यो यस कारणले भनिरहेको छु, उसको कन्यादान फिल्म हेर्दाखेरि थाहा हुन्छ।
कुराहरू सुन्दाखेरि। हामी सबैजना होइन होइन हामी भन्नुहुन्न यार, यो भन्ने कुरै होइन।
हजुर।
So that I remember कि गौरीले कति मेहनत। तर गौरीको एउटा फेरि के छ भने बानी, त्यो अस्ति पनि मैले एक ठाउँमा भनेको छु, एकदमै मुडी छ। नेपाली फिल्म इन्डस्ट्रीको सबभन्दा मुडी आर्टिस्ट चाहिँ गौरी नै हो। उसकै अगाडि होइन, यस्तो गौरीले के गर्छ भने भन्छु, मलाई भन्नु दिएन।
बिर्सेर हिँड्नुहुन्छ अरे होइन? हो, उहाँलाई अँ, अँ, उम्, अँ,
भन्दे न बाबा, प्लिज भन्दे भन्दे भन्दे।
अहिले भनिदिउँ इन्टरभ्यू दिन त ला किन यहाँ बसिरहेको छु?
एकैछिनमा आएर तपाईँ को भनिदिनुपर्छ,
अँ, ओ,
अलिक बढी भएको थियो।
एकैछिनमा ओहो एकदम उहाँको त्यो बानी। अनि एकदम विचार गर्नुपर्छ पहिला, गौरी मल्ल मुडमा छ कि छैन,
ओ,
यसले गरेर सुटिङ क्यान्सल भएको छ, म भन्नु है।
मुडमा छ भने चाहिँ बोल्नु।
हो, भन्नुभयो।
यसले मेरो धेरै बेइज्जत गरे है, म भन्छु एक फेर त्यो सल्लाहगाडीमा तल थाहा छ त्यो सुट भइरहेको थियो नि, त्यो फेरि मलाई फेरि जुगा भनेपछि मरेको जुगा देख्यो भने डर लाग्ने मान्छे है।
बेइज्जत गरे होइन मैले।
ए मेकअप सेकअप गरेर त्यहाँ गानाको एउटा उ गर्न गएको एउटा सानो त्यो मोन्टाज होइन, म जिपमा बसिरहेको थिएँ, मलाई त्यो जुगा भनेपछि मलाई एकदम डर लाग्ने।
जुगा मरेको देखेको
बदमास।
यो खुरापाती दिमाग यसको है,
ओहो, मेरो खुरापाती होइन, धेरै खुरापाती छन् यहाँ अरू।
यसलाई
दाइ जुगा मरेको देखेछ?
अनि एउटा पातमा हेर त, त्यो कहाँबाट जुगा खोजेर ल्याएर गौरी पहिला त्यसो गौरी बाबु बाबा के अब आफू पनि त्यस्तै नि त उडल थियो भने के त जुगा त त्यो पातमा हेर त, मैले त त्यो जिप हल्लिने गरेर त्यो पहरा टहरा हल्लिने गरेर यसले मलाई यस्तो गरेर रोएको त मेरो आइलाइनर सबै किन हिरोइनले रोइस
ओके, अब यता जाउँ। हजुर,
प्याकअप गरेर घर फर्किएको छौँ हामी।
भरपूर भरपूर
दिपक सर है, तपाईँ अहिलेको भेरी गुड मेकरमा पर्नुहुन्छ होइन? उहाँहरूको चाहिँ यो फिल्मको लिस्टबाट, बकेट लिस्टबाट छान्दाखेरि कुन चाहिँ फिल्म झट्ट सम्झनामा आउँछ उहाँ दुईजनाको, भुवन सरको इन्क्लुडिङ?
होइन, म अघि भने जस्तो म यता सन्तान सिनेमा एकदमै मन परेको सिनेमा हो होइन।
अँ।
उहाँको हरेक सिनेमा त्यति बेला म फ्यान नै हो, मैले भनिहालेँ म उहाँको एकदमै फ्यान हो। त्यस कारणले गर्दाखेरि हुन्छ नि, कलेज पढ्दाखेरि एउटा एटिट्युड हुन्छ मान्छेसँग, त्यो एक्टरदेखि किन जाने त्यहाँ, त्यस्तो पनि हुन्छ नि त। हुँदै हुँदै पनि म चाहिँ उहाँहरू देख्ने बित्तिकै हतार हतार गरेर अटोग्राफ, त्यो बेलामा अटोग्राफ यो मोबाइल सोबाइल, अहिले त सबै क्यामराम्यान सबै डाइरेक्टर होइन, त्यति बेला त्यस्तो थिएन। अब हामी र उहाँ चाहिँ एकदम अघि भएको छ, उहाँ चाहिँ एकदम एकदमै राम्रो, उहाँसँग स्क्रिन सेयर गर्दाखेरि पनि असाध्यै रमाइलो लाग्ने।
अहिले त सेल्फ
हामी सायद त्यो चिरञ्जीवीको फिल्महरू, चिरञ्जीवीको फिल्महरू गरेका थियौँ।
धेरै रमाइलो।
र उहाँ चाहिँ एकदमै उहाँसँग भेट्दाखेरि चाहिँ एउटा राम्रो कलाकार, राम्रो मान्छे। त्यसको मतलब तपाईँ नराम्रो भन्ने होइन,
निरुता साँच्चै मिस हुन्छ, साँच्चै मिस हुन्छ, पर्दामा मिस हुन्छ।
जाँदा जाँदै होइन एकदम राम्रो बुहारीको भूमिकामा चाहिँ देखिन चाहने व्यक्तित्व भन्नुभयो होइन उहाँलाई होइन।
तर एक साथ चाहिँ बुहारी जस्तो लाग्ने होइन एकदमै, तर उहाँ नै बुहारी हुनुभएको छैन।
अब बुहारी हुनुभएको छैन।
त्यो चाहिँ
हो
उहाँहरूले त छोडेनै छोडेन, तपाईँ पनि सुरु भयो।
हामीलाई पनि यसो भोज एक दिन भने कमसेकम यो पेन्डामिकमा कमाइ समाइ सबै कम छ, एक दिन खाना भन्थ्यो कि
हजुर हजुर
तपाईँले हेर्नुहोस्, तपाईँले यो पेन्डेमिकमा कस्तो दुःख गरेर यसरी घट्नु भएको छ, मेरो भोज खाएर नमोटाउनुहोस्।
हजुर हजुर।
यो खासमा खान नपाएर हो, प्रपरली खान नपाएर हो।
भुवन सर के भन्नुहुन्छ अब तपाईँ दाजु भएको हिसाबले एउटा
निरुता, अब डेफिनेटली अब तिमी हुन त उसको यो नितान्त पर्सनल चिज हो, मैले इन्टरफेयर गर्न पनि मिल्दैन, तर मेरो इच्छा एज अ ब्रदर कि तिम्रो एउटा राम्रो भोजम होस्, त्यो भोज कहिले खान पाउने दिपकले अहिले सोधेको जस्तै मैले पनि सोधिरहेको छु। उसले चाहिँ अब त्यसको पनि टाइम आउँछ दाइ, त्यसको पनि टाइम आयो भने जरुर हुन्छ भनेर भन्छ त्यसको लागि। तर म त्यो टाइम चाँडै आओस्।
अनि उहाँले केटा खोज्नु भन्यो होइन, अनि केटा खोज्नु भन्यो भनेको फेरि यसो हेरेको भुवन दाई हामी यस्तो मात्रै याद आउँछ कि होइन मेच्योर
हो,
मेच्योर्ड मेच्योर्ड हजुर।
होइन केटाहरूसँग त अब
म चाहिँ स्विट 16 हो, त्यसले गर्दा मच्योर मान्छेहरू चाहिँ म हेर्दैन।
होइन मेच्योर मान्छेले
हजुर
म चाहिँ
टेक केयर गर्छ, एकदमै राम्रो केयर
हजुर
अब भुवन दाई त मेरो दाई भइहाल्यो, तपाईँ मेरो परम मित्र हो भनेपछि
गर्छ। अब भुवन होइन म जस्तै अरू साथीहरू छन्
हजुर thank you.
होइन, म चाहिँ के भन्छु भने म चाहिँ उसलाई जे गर्नु मन लाग्छ त्यो गर लाइफमा है, कसैको दबाबमा कुनै काम नगर होइन।
तर जे होस्
तिमीलाई सिङ्गल लाइफ तिमीलाई रमाइलो लागिरहेको छ, तिमी इन्जोय गर आफ्नो लाइफलाई होइन। डबल भएर पनि कुनै फाइदा छैन खास भन्ने।
एब्सोल्युटली राइट, एब्सोल्युटली राइट हो।
हजुर हजुर
तर जिन्दगीमा बिहा गरिसकेपछि जिन्दगी राम्रोसँग स्मुथली चलोस् होइन। अब
लड्डु यस्तो लड्डु हो जुन खाएर पनि खानेहरू पनि पस्ताउँछन् र नखानेहरू पनि पस्ताउँछन्।
हजुर हजुर।
अब खाएरै पस्ताउँ,
त्यस्तै हो।
खाइरहेकाहरू पनि पस्ताउँछन्
त्यही भएर त यहाँ दाजुभाइहरूलाई जिम्मेवारी दिइराखेको छु
आमा आमा हुनेहरू के छन्?
दाइ, खाइरहेका पनि पस्ताउँछन्।
मैले।
खाइरहेका पनि पस्ताउँछन्।
खाइरहेका पनि पस्ताउँछ, खाइरहेका पनि पस्ताउँछ। so laddu भन्ने चिजै यस्तो।
Thank you very much. Thank you. Thank you. Enjoy your dinner, please.
ल bye bye.
Thank you. Photo.